साह्रै बलियो भयो यो केटा। त्यत्रो त्यत्रो पल्टाएर। बल देखाएको अब सब छरपष्ट बनायो। यस्तै चल्दैछ। के गर्ने यो अब? सबै राख। यत्रो खेल्ने कुरा सब। ल यहाँ राख बाबु, सबै कुरा राख्नुहोस् त यहाँ। छिटो राख्नुहोस् न गरेर। स्याबास। ल्याऊ ल्याऊ, सबै ल्याऊ, यहाँ हाल्नुहोस्। स्याबास। मामु समाउ। फा गर्ने हो यो। सब खेल्ने कुरा फालेर त ऊ आफू बस्ने गुँड पो बनाउनु लागेछ यो केटाले। म नसक्ने भएँ तिमीलाई। सो हेलो एभ्रिवान, नमस्ते जोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि मैले आज पनि भिडियोको सुरुवात चाहिँ गरिसकेको छु है, यस्तै किचिरमिचिरबाट। अनि त्यही हो साथीहरू, आजको भिडियो पनि पुरा पुरा हेरेर हामीलाई साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु। अनि न्यू डे न्यू भ्लग भन्दै मैले भ्लगको स्टार्ट चाहिँ गरेको छु। यस्तै छ है साथीहरू, जति मिलाए नि घरको हालत चाहिँ यत्तिकै हो। त्यही भएर नमिलाउँदै उचित हुन्छ होला जस्तो भन्छ मलाई चाहिँ। गाडी अहिले चाहिँ बिहानको समय हो, जाडो जाडो छ। अनि अब हेरौँ दिनभरिमा के कस्तो हुन्छ है। हिजो पनि एकदम बिहान चाहिँ घाम मजाले चरक्क चर्केको थियो भने दिउँसोतिरबाट चाहिँ कालो मैलो अँधेरो भएको थियो, तर पानी चाहिँ पर्न सकेको थिएन। अनि आज चाहिँ पान्डा, कहाँ पान्डा देख्यौ? मामुलाई पान्डा देख्यौ कि क्या? पान्डा हुन्छ। अनि आजको दिन चाहिँ फेरि बिहानैबाट चिसो चिसो छ है। सो हेर्दै गर्नुहोला के कस्तो हुन्छ। पानी मजाले पऱ्यो भने दिन अलिकति खुल्थ्यो कि ए भन्ने चाहिँ भइरहेछ है। सो हेर्दै गर्नुहोला। अनि साथीहरू, अहिले चाहिँ हामी आमा छोरा नुहाइधुवाइ गरेर बसेको। बाबुलाई चाहिँ मैले अलिअलि तेल पनि लगाइदिँदैछु। यसलाई चाहिँ गाउँ लैजानुभन्दा 2-3 दिन अगाडि नुहाएबाट नुहाएको थिएन, अनि एकदमै 7-8 दिनै भइसकेको थियो। अब फेरि धेरै दिन नुहाएन भने अब ज्यानहरू चिलाउने, अनि फेरि कपालमा लट्टाहरू पर्ने, धुलो मैलो हुने हुन्छ नि त। त्यही भएर बाहिर चिसो भए तापनि तातो पानी भएको कारणले चाहिँ नुहाइधुवाइ गरियो। अनि यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो अब के कस्तो लाग्छ। अब ब्याकग्राउन्डमा चाहिँ मेरो बाबुले टिट्टा टिट्टा गर्दै होला। यसले त मलाई के के खेलौनाहरू ल्याउँदै खोल्दै भनेर टिट्टा टिट्टा गर्दैछ। अनि अहिले चाहिँ भोइस ओभर गर्दैछु नि त मैले, त्यही भएर यसको भोइस पनि आएको होला टिट्टा टिट्टा गरेको। सो साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो।
साह्रै पो अल्छी भयो साथीहरू। हामी चाहिँ आमा छोरा खाना खाएर नुहाइधुवाइ गरेर पल्टेको। मेरो बाबु चाहिँ सुतिरहेछ। यस्तो हो क्या यो केटा चाहिँ। ऊ सुत्ने बेलामा म नि साइडमा भयो भने चाहिँ मजाले सुत्छ, 3 घन्टा, 2-3 घन्टा मजाले सुत्छ। अब यो सुतेछ भनेर म उठेर यसो केही गर्न लाग्यो भने उठिहाल्छ। के अरे, आमाको ऊ थाहा पाउँछ अरे क्या बच्चाहरूले, मतलब कस्तो भन्ने लाग्यो, आमा साथमा छ कि छैन भनेर थाहा हुन्छ अरे क्या बच्चाहरूलाई, त्यही होला सायद। कपाल नि यस्तो चिसै थियो, टाउको दुख्छ कि क्या हो। हेर्नुहोस्, अहिले भर्खर यहाँ चाहिँ गुल्टेर उता गयो। चलेको चले गर्छ सुत्दा। यस्तो हो यो। के हो, भिडियो बनाएको थाहा पायो क्या, जराक जुरुक उठ्छ त सोल्टी निन्द्रामै चाहिँ।
फेरि निदायो। ठ्याक्क भिडियो गरिदिएको त थाहा पाए जस्तो जराक जुरुक उठ्छ है, निन्द्रामा उठ्छ, यस्तो गर्छ क्या। लुगा नि ओढ्न नमान्ने, जबरजस्ती मस्त निदाएको बेलामा ओढाइदियो भने मात्र हो, नभए त फालेको फाले बुरुक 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 गर्छ। मोजा सोजा नि लाउन मान्दैन, यस्तो छ। नुहाइदिएको आनन्द भयो होला नि। नुहाइधुवाइ गरेर भात खाएर सुतेको। म त निदाइनँ, मलाई त सुत्न मन लागेन। म चाहिँ यसै मोबाइलहरू चलाएर बस्छु के बाबु सुतेको बेला। कहिले काहीँ मात्र हो मेरो निन्द्रा लाग्ने, नभए त सुत्न मन लाग्दैन दिउँसो। यत्तिकै हो।
हेर नि, मैले चिया बनाउँदा नबनाउँदा उसले त यो डोनटको यो भित्रको क्रिम त यता हेर्नुहोस् त, अब खानुहोस्, thank you. यस्तो छ खाना भनेपछि। सबसे डर लाग्ने काम मलाई यो बेलुन फुलाउन। यति हो, योभन्दा ठुलो हुन्न म मेरो तर्फबाट कि, किनभने मलाई एकदम डर लाग्छ कि यहाँ डुम्म फुट्छ भनेर। अझ ह्याप्पी बर्थडे पो लेखेर रहेछ। मौसमले च्यालेन्ज गरेछ, पिरो पिरो खान मन लागेछ। के खाने भन्दा चाहिँ यसरी चटपट खाने। चटपट बनाउन पनि झटपट हैन, ढिला नहुने, एकैछिनमा सुपर फास्ट। जे जे छ त्यही त्यही सामान हाल्ने, भएको हाल्ने नभएको नहाल्ने, यही चाहिन्छ भन्ने छैन हैन। घरमा बनाइएपछि जस्तो बनाए नि आफूले बनाएको मिठै लाग्छ मलाई चाहिँ, अब अरूलाई कस्तो लाग्छ I don't know. यस्तो छ। मेरो बाबु चाहिँ त्यहाँ ब्रेड डोनट खाँदै बसेछ। डोनट मात्र हो र, सुन्तला पनि चियामा चोपेर खान्छ नि, के भन्ने र। तिम्रो चाहिँ कामै त्यही हो। मेरो यहाँ चटपट रेडी भयो, चटपट झटपट। यहाँ कति धेरै खुर्सानी हालेछु, चाउचाउभन्दा धेरै यो काँक्राहरू भएछ। It's okay. खुर्सानी आमामा पिरो खान मन लाग्यो। के देख्यो बाबुले? नगर त, यो सबै यहाँ यहाँ हाल्नुहोस् त। माथि चढ्ने होइन क्या बाबु? हा पिरो भयो मामुलाई त। भुजा हाल्नु परेको। बाबुले खाने हेर्नु, बाबुलाई अर्को दिन्छु है, यहाँ दिन्छु है। थोरै पानी मिसाइदिन्छु क्या यसलाई चाहिँ। Thank you. हा भयो बाबु, हा त्यो पिरो खानु मन लागेर पिरो हालेको त खुर्सानी डेन्जर पिरो रहेछ।
बुम होला चाहिँ कलेजोको ठन्डक मिला भन्ने जस्तो भएको छ, जस्तो खान मन लाग्यो त्यस्तै। गुम हुन्छ बाबु तिमी? जे पनि यसरी गाडी बनाएर खेलाउने त्यो ऊ हो क्या, त्यो काट्ने कुरा हुन्छ है, उसको नामै आएन। त्यस्तो खेला छ क्या, धारै धार छ। मेरो बुढा उहाँ चिसोमा कक्रिँदै कठ्याङ्ग्रिँदै काम गर्दै होला, खाजाहरू पनि टाइममा खानु पाएको छैन होला। बुढी चाहिँ यहाँ पिरो खान मन लाग्यो भनेर चाहिँ खाछ, यो खान मन लाग्यो भनेर खाछ, सुतेछ। कति लामो भएको कपाल कोरेर। यसको चाहिँ अस्ति मैले गाउँ जाने दिन कोरेकोबाट कपालै कोरेको थिएन, अनि बल्ल आज नुहाइधुवाइ गरेर कोरिदिएको त लट्टै लट्टा परेछ र त बिचरा कोर्दा त ए आया गर्छ। बाबु यहाँनिर अघि मामुले कोर्दा आया भयो त्यो, झन् कोरेन भने झन् लट्टा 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 पर्छ नि त, त्यही भएर मैले चाहिँ तेल लगाएर कोरिदिएको। त्यहाँ आया भयो त्यो कि थिएन? अन्त बुबु माग्ने अब कुरी ऊ छेम छेम गर्नुहुन्छ, कुरी कुरी गर्नुहुन्छ, नो नो भन्नुहुन्छ।
ल हिजो पनि यस्तै अँधेरो दिन भएको थियो, तर पानी चाहिँ पर्न सकेको थिएन। आज चाहिँ अलिअलि पानी पर्दैछ। मेरो बाबु यहाँ खेल्दैछ, मैले चाहिँ यहाँ बाबुको लागि जाउली माम बनाइदिनु लागेको। यहाँ चाहिँ मैले चामल दाल अनि यसमा चाहिँ म यो सिमी गाजर आलु अनि सागको पत्ताहरू सबै मिक्स गरेर एकैचोटि पकाइदिन्छु। यो गऱ्यो भने यसलाई बेलुकाको खाना यही हुन्छ। टाढा बत्ती गएर यस्तो फ्ल्यास लाइट बाल्नु परेछ। आयो र पछि पछि हेर न यो केटा पछि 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 आउँछ। आज चाहिँ पानी परेछ साथीहरू, यस्तो छ दिन। धेरै ठुलो त परेको छैन पानी, अलिअलि परेछ, तर क्यामेरामा त देखेको छैन होला। अब यता आऊ, भुङ हुन्छ। यस्तो छ, आमा कस्तो कालो भएको देख्नुभयो, यस्तो कालो दिन छ। यो दुईटालाई अब कोही चाहिँदैन, एन्जल र मेरो बाबु भएपछि दुईटालाई कोही चाहिँदैन। के भन्ने होला, आया आउँदिनँ, आऊ आऊ भन्ने, आउँदिनँ म त आउँदिनँ है। कस्तो कालो अँधेरो दिन भएको। आऊ आऊ भनेर आयो। आছি बाबु यहाँ ल जाऊँ भित्र जाऊँ। अब खाँदै त्यसलाई चलाउने होइन क्या। साथीहरू आजको छोटो मिठो भिडियो चाहिँ म यहाँ एन्ड गरिदिन्छु है। यस्तो उज्यालो आएको है, यस्तो ब्याकग्राउन्डमा चाहिँ पानी परेछ, यस्तो अँधेरो दिन भएछ, तर फेसमा चाहिँ यता ढेसिँदै जाने। आमा रौँ यस्तो रौँ झर्छ क्या यो जाडो महिनामा, यो जाडो महिनामा हो कि केमा यो कुकुरहरूको साह्रै धेरै रौँ झर्छ। आमा ढेसेर गएर त सब रौँै रौँ बनाइदियो। आऊ के जाम सुत्यो एन्जल। सो साथीहरू आजको भिडियो चाहिँ म यहीँ गर्दैछु। खाम मामुले खाम, मलाई ललिपप दिएर आफू चाहिँ खाइदिन्छ बाबु। एन्जलबाट गएको बाबु एन्जल न्याम न्याम गरिदिन्छ। आऊ यता आऊ यता आऊ आऊ के, त्यसको रौँ रौँ लाग्छ भनेको त टेर्दै नटेर्ने।
म त गएँ भित्र। जस ब्याकग्राउन्डमा चाहिँ पानी अलिअलि परेछ अनि यस्तो कालो देखिरहनु भएको होला है, आकाश कालो मैलो भएछ। रातभर ठुलो पानी पर्छ कि के हुन्छ, तर लाइट चाहिँ कस्तो उज्यालो आएको। मेरो फेस कति उज्यालो देखेको नि, भुङ हुन्छ है। ल त साथीहरू, आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्दैछु। अनि त्यही हो, अरू त भन्न केही पनि छैन आज। त्यही हो, अब कतै गइयो भने चाहिँ अलि राम्रो भिडियो हुन्छ होइन। अब कतै गइयो केही गरियो भने चाहिँ भिडियो अलि हेर्न लायककै हुन्छ। अनि घरमै बस्यो भने त केही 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 हुन्न। त्यही भएर यस्तै काम चलाउ भिडियोहरू चाहिँ हुन्छ। अब कामै चलाउ भिडियो भए तापनि छि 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 बाबु, यो त फाल्ने सबै एन्जलको रौँ लागेछ। अब कामै चलाउ भिडियो भए तापनि हाल्नु चाहिँ पर्छ जस्तो चाहिँ मलाई लाग्छ है, किनभने अब भोलि पर्सिको लागि मेमोरी हुन्छ नि त। त्यही हो, अब युट्युबमा डलर झर्ने त उयो हो, परको कुरा हो, भोलि पर्सिको लागि मेमोरी हुन्छ भन्दै ड्याङ ड्याङ भिडियो अपलोड गर्दै गर्दै मात्र हो। झन् ठुलो पानी पऱ्यो आमा, हुन त परेकै राम्रो यो पानी त। आमा, दिन त अँधेरो भएर पानी चुहिएलाई जस्तो दिन हुन्छ, अँध्यारो दिन चाहिँ गुम्म। यहाँ हेर्नु, के भन्नुभएको, उकुस मुकुस परेको दिन हुने के, त्यो धुम्म एकदमै त्यो हुन्छ नि, वायुमण्डललाई नै एकदम त्यो धुलो धुवाहरूले एकदम घेरेको जस्तो हुने के। अब त्योभन्दा त मजाले पानी पऱ्यो भने दिन सफा हुन्छ, खुल्छ नि त। त्यही भएर पानी पर्दा चाहिँ मलाई आज खुसी लागेको छ। तर अब नेपालको हालत त्यही हो है, अब ठाउँ ठाउँमा पानी पर्न थाल्यो भने त्यही बाढी पहिरोको जोखिम त हुन्छ। अब चाहिने ठाउँमा परोस्, नचाहिने ठाउँमा नपरोस् होइन। अब हुन त प्रकृतिको कुरा हो, मैले परोस् नपरोस् भनेर त्यस्तो त हुन्न, त्यही पनि आफ्नो कुरा के इच्छा के। अब यहाँ चाहिँ अब परोस् जस्तो भएको छ, अब कतिपय ठाउँमा चाहिँ नपरोस् जस्तो पनि हुन्छ होइन। के गर्ने त साथीहरू, यस्तै छ। आज झन् आमा छोरा नुहाइधुवाइ कपाल मेरो राम्रो छैन। रौँ टाँसेको यसको उसमा। यस्तै हुन्छ भनेर मलाई योसँग एन्जलसँग खेल्न दिन मन लाग्दैन। अब भर्खर नुहाइधुवाइ गरेँ, अब म फेरि चिसो पानीले नुहाइदिन्छु बाबुलाई, सब मैला भयो, अब कपडा सबै फेरिदिन्छु। साह्रै धेरै रौँ झर्छ के यो एन्जलको, एन्जलको होइन, प्राय जाडो महिनातिर यो जीवजन्तुहरूको के, कुकुर बिरालो सबैको चाहिँ रौँ चाहिँ झर्ने रहेछ। बाबु गुडुङ्गा गरे, अब डर लाग्यो मलाई त। कस्तो लाइट भयो, ऊ आएको के लाइटनिङ भएको, अब मलाई त डर पो लाग्छ झन्। अब कतिको साँचो कुरा हो, यस्तो झिलिक झिलिक हुने बेला, गाडाङ गुडुङ गर्ने बेला मोबाइलहरू चलाउनु हुन्न भन्छ नि त। अनि म त झन् डर लागेको छ, झन् बाहिर बसेको प्लिक्क गरेको। ऊ जाऊँ हिँड भित्र, ऊ गुडुङ गुडुङ भयो, थाहा पायो गुडुङ गुडुङ, यो नि तर्सेर आयो। अब एन्जल नि तर्सिन्छ। अब यो एन्जल एक नम्बरको डरपोक छ, यस्तो गाडाङ गुडुङ गर्दा त भित्र आउन खोज्छ कि। देख्यो बाबु गुडुङ गुडुङ गरेको, जाऊँ भित्र जाऊँ। ल त साथीहरू, हाम्रो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु है। बेसरी आज डेन्जर पानी पर्ला जस्तो भयो, गाडाङ गुडुङ पनि आयो, एकदम झिलिक झिलिक गर्यो। मलाई चाहिँ एकदम डर लाग्छ क्या यो बिजुली चम्किँदाखेरि। अनि त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन्छु। यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई बाबु, बाई भन्नुहोस् त, बाई भन्नुहोस्। यता यता यहाँ हेरेर हापा नि गरिदिनुहोस् त, हापा। साथीहरू बाई बाई। एन्जल डराएर छटपट छटपट भएको थाहा छैन। ऊ चाहिँ उसँग खेल्न आयो भनेर रमाएको छ, तर यो चाहिँ अब यस्तो मौसम यस्तो हुँदा यो एकदम डराउँछ र भित्र जान खोज्छ क्या। त्यही भएर अब म भित्र पस्छु। अनि गुडुङ गुडुङ भएको हो। अब मेरो बाबुको हातभरि एन्जलको रौँ। खै बाबु, यहाँ हेर त, यहाँ हेर त। ए मुखतिर पनि टाँसेको। अब बाबु यस्तो भयो भने त बिमारी हुन्छ, कुकुरको रौँहरू खानुहुन्न, पेटभित्र पस्नुहुन्न, बिमारी हुन्छ भन्छ नि त, रोग लाग्छ भन्छ। त्यसो गुडुङ गुडुङ गरेको, आइ गुडुङ गुडुङ गरेको, गुडुङ गुडुङ कि गुडुङ गुडुङ गर्ने।
ल त साथीहरू, बाई बाई। यस्तै हो, अब यसलाई तान्न तानातान गर्नु पऱ्यो भने त यस्तै हुन्छ। ल साथीहरू, बाई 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 बाई।